तपाईँ
होइन, तपाईँहरूको कोही छ?
काठमाडौँमा?
उनी कहाँ छ भने?
काठमाडौँमा छैन कोही पनि।
छैन? ल त्यसो भए आज ब्याङ्क चाहिँ ऊ हुने भएछ या के हुन्छ, अब एकैछिनमा हामी भिडियो कल गर्छौँ है तपाईँलाई। या पैसा यहीँ छ के, यी हेर्नु न, तपाईँलाई दिने पैसा यहाँ तयार गरेर राखेको छु, 1 लाख छ यहाँ। अनि एकछिनमा म तपाईँलाई भिडियो कल गर्छु हगि, भिडियो कलमा आउनु है, यसैमा भिडियो कलमा आउनु ल।
हुन्छ हुन्छ, हवस् हवस्।
ल ल
हुन्छ।
हस्।
कथा मार्फत चर्चा पाएका प्रकाश तामाङ यति बेला सर्वत्र चर्चाको शिखरमा रहेका छन् र विशेष गरी अहिले बेसिक निड्स अर्थात् आधारभूत आवश्यकताको निम्ति चाहिँ अहिले जुटिरहेका छन् सारा संसार। कसैले घर बनाइदिने, कसैले जग्गा दिने, कसैले आर्थिक सहयोग गर्ने भनेर लागिरहेको यो अवस्थामा पनि अमेरिकामा रहेर समाजसेवा गर्दै आउनुभएका वरिष्ठ समाजसेवी हेम थापाले पनि चर्चित युवा नेता पुण्य गौतम मार्फत सहयोग पुर्याउने मनसाय राख्नु भएको र उहाँले नगद पनि पठाइसक्नु भएको कारणले आज हामी यो हस्तान्तरण कार्यक्रम रहेको छ। आज शुक्रबार परेको कारणले ब्याङ्क आधा दिनमा बन्द भएको र आज ब्याङ्किङ गर्न नपाएको कारण आज चाहिँ हामी उहाँलाई भिडियो कल मार्फत जोइन गर्नेछौँ र फेरि यो पैसा पठाइसके पछाडि यसको स्लिप सहित फेरि अर्को भिडियो बनाउनेछौँ या त उहाँले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुहुन्छ र अहिले चाहिँ हामी यति पैसा पठाउनेछौँ तपाईँलाई भनेर हामी जानकारी गराउँछौँ। प्रकाश तामाङलाई पनि भिडियो कलमा बोलाइसकेका छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much Indraji.
के गरौँ आज हामी प्रकाश तामाङलाई फोनमा?
आज म 1 मिनट कुरा गर्छु अनि हामी फोनमा जोडौँला।
हजुर हजुर, प्लिज प्लिज, हजुर
आदरणीय विश्वभरिका जनसमुदायहरू, दयालु व्यक्तित्वहरू, अमेरिका बसेर दुखी, पीडित, गरिब, रोगी, असहायको ज्यान बचाउन अहम भूमिका खेल्नुहुने महान दिग्गज समाजसेवी, जसको विषयमा तपाईँले भूमिका बाँधिसक्नु भएको छ, हाम्रो आदरणीय हेम थापा दाजु र माया भाउजूको एउटा फाउन्डेसन छ, हेम माया फाउन्डेसन, जस मार्फत उहाँले करिब करिब 29 करोड रुपियाँ नेपाली जनता दुखी, पीडित, गरिब, असहाय रोगीको निम्ति उहाँले दान गरिसक्नु भएको छ। यो युगको सच्चा दानवीर कर्ण, नेपाल आमाको सच्चा सुपुत्र, यहाँनिर कोही दुखी भयो भने उहाँको मन कटक्क खान्छ, त्यस्तो व्यक्तित्वले हाम्रो प्रकाश तामाङजी तपाईँले भने जस्तो हेर्ने कथाबाट यत्रतत्र सर्वत्र संसारभरि भाइरल हुनुभएका र इमान्दार, ज्यानदार, जसको एउटा घर बनाउनु पर्ने आवश्यकता छ, त्यसको निम्ति गेसोको पूर्व अध्यक्ष कृष्ण कुमार राईज्यूले 6 रोपनी जग्गाको बन्दोबस्त गरिसक्नु भएको छ। पूर्व मन्त्रीजीहरूले पनि अब त्यहाँ केही योगदान गर्ने कुरा आएको छ। शेरधन राईज्यूले 1 लाख सहयोग गरिसक्नु भएको छ। यही मेसोमा अब हाम्रो हेमदाजुको निर्वाचन क्षेत्र पनि होइन, उहाँलाई कुनै सरकार पनि छैन अथवा स्वार्थ पनि छैन, तर निस्वार्थ तरिकाले भगवान तुल्य बनेर आदरणीय हेम थापाज्यूले 1 लाख रुपियाँ पठाइदिनु भएको थियो म पुण्य गौतमलाई। र यो म पुण्य गौतमले आज 1 लाख रुपियाँ तिनै भोजपुरका हाम्रा घर बनाइरहेका चुन भ्यालीबाट उद्धार गरिएका प्रकाश तामाङजीलाई दिनको निम्ति यहाँ आएको छु र यहाँ आज उहाँले भने जस्तो हामी एनाउन्स गर्छौँ, भिडियो कल गर्छौँ र उहाँलाई दिएको घोषणा गर्छौँ।
कल गरौँ।
गरौँ।
यहाँ ल लिनुहोस् तपाईँले।
एकछिनको लागि हेम दाजुको फोन आएको छ, हामी उठाउँछौँ। आदरणीय हेम थापा दाजु नमस्कार।
नमस्ते मेरो भाइ।
यहाँ करिब 1 दर्जन क्यामेराहरू छन् खिच्दै गरेको।
हजुर।
मिडियाकर्मी, उहाँ सिलिचुङ टिभीको हुनुहुन्छ प्रस्तुतकर्ता
नमस्कार है सर, नमस्कार, म सिलिचुङ टिभीको।
ए भाइ नमस्कार मेरो भाइ।
इन्द्रजी जीविसाजी। हाम्रो करिब एक दर्जन टेली या अनलाइन मिडियाहरू छ। दाजु, हामीले के गर्दैछौँ भने उहाँ हाम्रो प्रकाशजी चाहिँ अहिले भोजपुर जानुभएछ हिजो, त्यसकारण उहाँसँग अघि फोनमा कुराकानी भयो र हजुरले पठाएको जो 1 लाख छ यो अहिले मेरो हातमा छ र यो पैसा उहाँसँग कुरा भएअनुसार दाजुलाई अघि फोन सम्पर्क गर्ने कोसिस गरेँ लागेन र उहाँलाई आज ब्याङ्क बन्द भएछ।
उताबाट फोन आयो,
यो पैसा चाहिँ अब हामी आइतबार गएर ब्याङ्किङ गरिदिने, तर अहिले घोषणा गरेर युट्युबमा हामी यो गर्दैछौँ दाजु। र हजुरको पैसा चाहिँ अब प्रकाशजीलाई दिने गरी हामी यहाँ कल पनि गर्दैछौँ, भिडियो कल, उहाँसँग कुरा भइसकेको छ, हजुरले फेसबुकमा लेख्नु भएको छ। यसको स्लिप चाहिँ आइतबार हामी कुनै युट्युब च्यानल अथवा मेरो सामाजिक सञ्जालबाट यो पैसा जम्मा गरेको ग्लोबल आइएमईको खातामा जम्मा गरेको ऊ आउँछ। दाजु, अहिले एक दर्जन
अनि ऊ यता काठमाडौँ आउँदैनन् अरे ती पाखा?
2 महिना लाग्छ रे, घर नबनाइ नआउने रे, त्यो कुरा भयो।
ए त्यो कोही गयो दिँदा हुन्छ।
दाजु त्यो त्यति विश्वसनीय हुँदैन, उहाँकै ब्याङ्क खातामा हालिदिनु पर्छ कि। हामीले त्यो कुरा पनि गऱ्यौँ, यहाँबाट घोषणा गर्छौँ, भिडियो कल हुँदैछ उहाँलाई। हजुर र अहिले जसरी भिडियो कल हाम्रो भइरहेछ यो पनि हामी युट्युबमा राख्छौँ होइन, दाजुको भिडियो कल पनि हामी युट्युबमा राख्छौँ र उताको कल पनि राख्छौँ।
राखिन्छ, उता कल गरेको
हजुरले भरे भिडियो चाहिँ सेयर गरिदिनु होला भरे भोलि।
ल ल भाइ ल, कसरी हुन्छ ठिक छ त।
ल ल हस् दाजु, अब हजुरलाई धेरै धेरै धन्यवाद। अब इन्द्रजीवाला केही भन्नुहुन्छ हेम दाजुलाई?
होइन, ठिकै छ। ल अब नमस्कार है सर, नमस्कार, सहयोग गर्नुभयो यहाँलाई धेरै
केही भन्नुहुन्छ?
भाइ नमस्ते नमस्ते नमस्ते, के गर्दै हुनुहुन्छ?
धन्यवाद। हामी यहाँ अन्तर्वार्तामै छौँ सर, यो क्यामेरा अनै छ, अरू कुरा भरे बोलौँला है सर।
हुन्छ हुन्छ, ठिक छ ठिक छ।
ल
ल धेरै धन्यवाद भाइ बहिनीलाई दुःख गर्नुभयो, दुवै पुण्य भाइलाई भाइहरूलाई सबैलाई एकदम आभारी छु, धन्यवाद है त।
हार्दिक बधाई, धन्यवाद। हस्, thank you दाजु, हस् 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 हस्, thank you.
ल लिनु न दिनु न खानु न विचारले एउटा सहयोग गर्नुभएछ, दुःख गर्नु।
ए दाजु, यो हाम्रो त तुच्छ सेवा हो, हजुरको महानता हो। हेर्नुहोस् त, हजुरले आफ्नो घाँस काटेर 1 लाख रुपियाँ बिना स्वार्थ एकजना व्यक्तिलाई अस्ति पनि हजुरले कति धेरै सहयोग गर्नुभयो, 29 करोड अहिलेसम्म चाहन्छन् हजुरले सहयोग गर्नुभएको छ गरिब दुखी रोगी असहायको लागि। हजुर भनेको यो युगको दानवीर कर्ण हो। हजुरलाई धन्यवाद। अब हामी कार्यक्रम अगाडि बढाउँछौँ दाजु।
हुन्छ, thank you thank you.
ल हस्, thank you. ल उहाँको भयो, अब तपाईँकोबाट भिडियो कल गरौँ त उता।
अब हामी यता कल गर्छौँ।
राम्रै भयो, हेम दाजुको आयो।
यो तपाईँ लिनुहोस्।
ल ल, हजुर हजुर नमस्ते। अब अहिले यहाँ
हजुर
नमस्ते नमस्ते।
हजुर नमस्ते।
अघि पनि स्क्रिन रेकर्ड भएको छ हेम दाजु छैन?
छैन छैन छैन,
ल यो अहिले दर्जनौँ मिडियाहरू यहाँ छ, तपाईँलाई हेरिरहेछ। अनि हाम्रो हजुर प्रेमजी,
हजुर
ल अब तपाईँलाई हामी नि के गर्दैछौँ भने अहिले यो हेम दाजुसँग नि कुराकानी भयो, हेममाया फाउन्डेसनबाट तपाईँलाई 1 लाख रुपियाँ आएको छ। तपाईँको कोही प्रतिनिधि यहाँ यदि तपाईँ यहाँ हुनुहुन्छ भने हामी यहीँ ल्याइदिन्छौँ। तपाईँ भोजपुरमा हो कि यहाँ हो?
भोजपुरमा हो सर।
तपाईँ भोजपुरमा हुनुहुन्छ भने तपाईँलाई यो हामी पर्सि, आज शुक्रबार भ्याइएन, पर्सि हामी तपाईँको ग्लोबल आइएमईको खाता छ होइन, मलाई पठाइदिएको
हजुर।
ब्याङ्कको खातामा यो पैसा म यहीँ गनिदिन्छु, तपाईँलाई 1 लाख रुपियाँ आउँछ। गनेको हेर्नु होला तपाईँले, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। तपाईँलाई 1 लाख रुपियाँ याद छ। यो अब तपाईँको खातामा हामी पठाइदिन्छौँ।
हजुर हजुर,
अनि के भन्नुहुन्छ सहयोग गर्ने दाजुलाई, हेम दाजुलाई र सबै मिडियालाई?
म धेरै धेरै धन्यवाद भन्छु।
अलि अलि अनुहार तपाईँले यता देखाउनु पर्यो। अलि तपाईँको अनुहार हो, अलि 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 नजिक, धेरै नजिक आउनुभयो, ठिक्क आउनु, ठिक्क ठिक्क, फ्रेममा आउनु त हो। अब भन्नुहोस् के भन्नुहुन्छ तपाईँ यहाँ सहयोगदाताहरू, सहयोगदाता हाम्रो हेम थापा र माया थापा, हेम माया फाउन्डेसन, हेम थापा दाजुलाई के भन्नुहुन्छ, मिडियाकर्मीलाई के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु। मेरो नानीलाई सहयोग गरेकोमा धेरै धेरै खुसी छु, धेरै धेरै धन्यवाद भन्छु होइन सबैजनालाई।
अब तपाईँको घर बनाउनुहोस्, यो सहयोगले अलिकति राहत मिल्छ तपाईँलाई र भनेपछि धन्यवाद भन्नुहुन्छ हामीलाई।
हजुर हजुर,
घरहरू कति बन्यो?
अनि घर बनाउने अभियान कति अगाडि बढिरहेछ, के छ प्रकाशजी, प्रकाश तामाङजी?
घर बनाउने भन्दै थियो, अहिले हिजो पनि पानी परेर रोकियो, आज पनि बनाउने त भन्दै थियो, सामानहरू सबै जोड मिलाउँदैछ। अब भोलिदेखि सुरु हुन्छ कि आज पनि, आजैदेखि सुरु गर्ने भन्दै थियो हिजोदेखि नै, आज पनि अलिक पानीले गर्दाखेरि अलिक रोकिएको छ, अहिले सुरु चाहिँ भएको छैन।
ए हजुर, भनेपछि तपाईँ अब काठमाडौँ कहिले आउनुहुन्छ?
अब म अलिक पछि नै आउँछु, दुई तिन महिनापछि मात्रै आउनु पर्नेछ सर।
अब यो हाम्रो बाध्यता के भयो भने तपाईँ यहाँ हुनुहुन्छ भनेर हामीले यहाँ पहल गरेर तपाईँ गइसक्नु भएछ, प्रधानमन्त्रीज्यूलाई भेटेर तपाईँ यहाँबाट गइसक्नु भएछ नागरिकता लिएपछि। अब हामी भोजपुर आउन अलि सम्भव भएन, बर्खायाम छ, त्यसकारण हामीले यो प्रविधिको प्रयोग गरेर तपाईँसँग कुराकानी पनि गऱ्यौँ र तपाईँको खातामा यो आइतबार यो पैसा आइपुग्छ है। आइतबार सार्वजनिक बिदा छ कि छैन साथीहरू? छैन। आइतबार तपाईँको खाता चेक गर्नुहोला, तपाईँले नम्बर पठाइदिनु भएको छ है, होइन त?
हजुर हुन्छ,
त्यो ग्लोबल आइएमईको हो खाता।
हजुर हो,
अब तपाईँको त्यो भतिजो कि को हाम्रो मोक्तान भाइलाई एकचोटि यहाँ फ्रेममा ल्याइदिनु त, उहाँसँग कुरा गर्छु म। सुदीप आउनु पर्यो, सुदीप भाइ।
हजुर
पछाडि अलिक हल्ला भइरहेछ, त्यो अलिकति नबोल्नु भनिदिनुहोस् न है।
अलि बोल्नु भएन पछाडि।
हजुर, धेरै कुरा मात्रै गर्छ। हजुर हजुर,
सुदीप भाइ सुन्नु त, यो 1 लाख रुपियाँ हाम्रो प्रकाश तामाङज्यूको नाममा आउँदैछ। हाम्रो हेममाया फाउन्डेसनबाट आदरणीय दाजु हेम थापाज्यूले को सौजन्यबाट प्राप्त भएको सहयोग गर्नेलाई तपाईँ के भन्नुहुन्छ?
सहयोग गर्नलाई एकदमै धेरै धेरै धन्यवाद।
तपाईँ प्रेमजीको को पर्नुभयो?
हाम्रो म चाहिँ उहाँको
ए प्रकाशजीको
भतिज हो, म भतिज।
तपाईँ भतिजो। अब तपाईँले मलाई यो वाट्सएपमा त्यो ब्याङ्कको खाता नम्बर ग्लोबल आइएमई होइन कि कहाँ?
मैले तपाईँलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको हालिदिएको थिएँ।
ए राष्ट्रिय वाणिज्य ब्याङ्कको ग्लोबल आइएमईको पनि छ
छ हजुर।
हो। हामीलाई दुईटै नम्बर हालिदिनु, जहाँ पाएक पर्छ हामी त्यहाँबाट हालिदिन्छौँ अघि। अनि यो तपाईँले आइतबार चेक गर्नु होला, तपाईँ कहाँ आउँछ यो पैसा होइन। 1 लाख रुपियाँ छ। अब घर कस्तो छ यसो देखाउन सकिन्छ त्यहाँ?
अहिले हामी बाटोमा छौँ हजुर।
ए बाटोमा हुनुहुन्छ?
ल तपाईँलाई एकदमै अब हामीले यो मद्दत गर्न पाउँदा, उहाँको घर बनाउने अभियानमा हामी सामेल हुन पाउँदा धेरै धेरै खुसी छौँ। यहाँ धेरै मिडिया छ भाइ होइन, यहाँ एक दर्जन जति करिब मिडियाहरू छ। र के भन्न चाहनुहुन्छ अन्तिममा भन्नुहोस्, अनि हामी भिडियो कलबाट इन्ड गर्छौँ।
अब यहाँ तपाईँहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। देश विदेशबाट हेरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, हाम्रो काकालाई उद्धार गरिदिनु भएको छ। सहयोग गर्ने सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद। अब त्यहाँभन्दा धेरै के भन्न सक्छ होइन।
अहिलेसम्म कति सहयोग प्राप्त भयो? ल ल तपाईँलाई धन्यवाद छ। तपाईँलाई पनि घर राम्रो छ बनाउनु होला, उहाँको बन्दोबस्त होस्, विवाह पनि होस्, उहाँको अधुरा सपनाहरू सबै पुरा हुन्, विद्या चापागाई मार्फत उहाँको उद्धार हो, हामी एकदम खुसी छौँ। अब काठमाडौँ कहिले आउने तपाईँहरू प्रकाशजी सहित तपाईँ?
काठमाडौँ आउने त हाम्रो टुङ्गै छैन भाइ,
अब कति महिना दिने लाग्ला?
यो हामीले अहिले भन्न सकिएन।
ल भाइ एउटा काम गर्नु, तपाईँले के गर्नु भने तपाईँ उहाँको भतिज हुनुहुन्छ, उहाँ यहाँ आउने बेलामा यो जति पनि मिडियाले सहयोगको भिडियो खिचेको छ उहाँहरूले प्रकाश तामाङजीसँग छुट्टै इन्टरभ्यू गर्नुहुन्छ काठमाडौँ आउँदा, मलाई अग्रिम जानकारी गराउनु होला है तपाईँले
हुन्छ, हस् हस्,
है। ल ल धन्यवाद एकचोटि प्रकाशजीलाई फेरि। ल प्रकाशजी तपाईँको अनुहार हेरौँ अनि हामी बिदाई हौँ।
बिहे कहिले गर्ने?
ल
हजुर
ल अलि रमाइलो प्रश्न सोध्नुभयो यहाँ पत्रकार मित्रहरूले। ल ठिक छ, तपाईँको बन्दोबस्त राम्रो होस् है। ल ल बिहे पनि चाँडै होस्,
हजुर हुन्छ।
घर पनि बनोस्। ल ल ल thank you, okay okay, ल बाई। ल त्यो हेम थापाजीलाई तपाईँकोबाट गर्नु पर्यो, अहिले रेकर्ड भएन क्या, बुझ्नु भएन? तपाईँकैबाट गरौँ, किनभने बिचरा भरे रिसाउँछन् कि बुढा। हेम थापा, हेम थापा दाइलाई तपाईँको दिनुभएको छ उहाँले अघि।
क्यामेरा अफ गर्नु नि त एकपट्टि, रोकेर फेरि नमस्ते
दाजु तपाईँको सहयोगप्रति उहाँ आभारी हुनुभयो। या खै त यो
भइरहेछ।
हजुरको यहाँ रेकर्ड भइरहेछ। के दाजु के भन्नुहुन्छ अब अन्तिममा?
धन्यवाद मेरा भाइहरूलाई, अब दुःख गरेर त्यहाँ सहयोग गर्नुभएछ। जस्तो अब पत्रकार मेरा प्रिय प्यारा भाइहरू पुण्य भाइले अब यस्तै दुःख गरेर एउटा केही खाइ नलाई एउटा केही पनि नगरिकन आफ्नो दुःख पसिना बगाउनु भएछ। त्यहाँ पनि सहयोग भनेको पैसाले मात्रै हुँदैन, त्यो गर्नुभएछ, आभारी छु। अब तपाईँहरू त्यहाँ जान्नुहुन्छ, म त यहाँ छु, त्यहाँबाट कसरी उहाँलाई हात थाल्नु हो त्यो तरिका हजुरहरूले अप्नाउनु।
ल दाइ हजुरको महान कार्य भएको छ, धेरै ठुलो काम गर्नुभएको छ, हजुर जीवित देवता जस्तो हुनुहुन्छ। 29 करोड अहिलेसम्म गरिब दुखी रोगी असहायलाई हजुरले निस्वार्थ तरिकाले आफ्नो खल्ती गोजी रित्याएर आफू मर्न पनि अरूलाई बचाउने भने जस्तै दानवीर कर्ण जस्तै भएर सहयोग गर्नुभएको छ। हजुरको यो 1 लाख सहयोग हामीले उहाँसँग अघि भिडियो कल गरेर दिने घोषणा गरेका छौँ र आइतबार बिहान वा बिहानै अफिस खुलेपछि उहाँको खातामा पुग्छ र हामी यही भन्दै दाजुसँग बिदा हुन्छौँ। दाजु राति छ त्यहाँ, दुःख पाउनुभयो।
Thank you मेरो भाइलाई सहयोगका लागि, सम्पूर्ण पत्रकार मेरा भाइहरू र पुण्य भाइलाई धेरै
thank you दाजु, हस् हस्। ल हजुरलाई नमन छ, स्यालुट छ। हजुरले अब केही सन्देश दिनु होला अन्तिममा।
धन्यवाद। सन्देश त अब सबैले पैसा कमाएको
आउँछ
म चाहिँ काहीँ काहीँ सहयोग र काहीँ हौसला दिन्छु।
भोलि उहाँले खुवाएर आउनुभएको थियो अरे, त्यही भएर खुवाइदियो, पानी खुवाइदियो, खुवाएको देखाउँछ।
हौसला भएपछि दबिएर बसेकाहरू फेरि बाहिर निक्लिने है। त्यसो गर्दा पो हामीलाई राम्रो हुन्छ। भएकाहरूलाई हौसला र सहयोग दिँदै उहाँलाई यो चाहिँ अब उहाँ राम्रो भलीभाली हुनु।
हामीले कुराकानी गऱ्यौँ होइन। अब हाम्रो आदरणीय हेम थापाज्यू उहाँ सहयोगी हुनुहुन्छ, उहाँसँग नि कुराकानी गऱ्यौँ। प्रकाश तामाङजी र उहाँको भतिजसँग पनि कुराकानी गऱ्यौँ। घर भटाभट निर्माण हुने क्रममा अब जाँदैछ। उहाँले हेमजीको सहयोगलाई स्वीकार गर्नुभएको छ र हामी आइतबार यो पैसा लगेर ब्याङ्किङ गरिदिनेछौँ उहाँको खातामा। अब हामीले हाम्रो दायित्व एक हदसम्म पुरा गरेका छौँ, मूल दायित्व अझ बाँकी छ।
र यो पैसा जबसम्म उहाँको खातामा चढाइँदैन तबसम्म हामीलाई चैन हुने छैन।
पक्कै पनि यो 1 लाखले उहाँको घर बनिनु सम्पन्न हुने होइन, यो एउटा सिम्बोलिक सहयोग हो र हेम थापा जस्तै अरू धेरै थापाहरूले अथवा धेरै मान्छेहरूले चाहिँ सहयोग गर्यो भने पक्कै पनि घरहरू बन्नेछन्। अहिले बनिने क्रम पनि सुरुवात भएको छ क्यारे, घडेरीहरू ठिक पारिँदै थियो। अब यस्तै यस्तै धेरैजनाबाट चाहिँ सहयोग जुटिसके पछाडि उहाँको घर बन्नेछ।
केन्द्रजी, यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हेम थापा दाजुको मनलाई मैले सल्युट गरेँ क्या। हाम्रो कृष्ण कुमार राईजी जस्तै जग्गा उपलब्ध गराउनु भयो, वास्तवमा उहाँलाई के स्वार्थ थियो र उहाँहरूलाई? हेम थापा दाजुलाई आखिर उहाँले चुनावी ब्याकग्राउन्ड पनि बनाएन, कुनै पोलिटिकल प्रोपोगान्डा पनि होइन हो। यो दिललाई भन्छ सच्चा दिल, भगवानको दिल। भगवान्ले हमेसा उहाँलाई रक्षा गरून्। र अब यति भन्दै हाम्रा केही कुराहरू यहीँ पिसाउँछौँ र यो सहयोग आदरणीय दाजुको तर्फबाट, यो सहयोग हाम्रो भाइरल भन्दा पनि हामी के भन्छौँ भने चुम भ्यालीबाट उद्धार गरिएका र जसको थातबासको टुङ्गो थिएन, आफ्नो नाउँमा एक चपरी जमिन थिएन, उहाँले एउटा घर बनाउने प्रयत्न गर्नुभएको छ र त्यसमा इँटाहरू थप्न, सिमेन्टीहरू थप्न, रडहरू छडहरू थप्नको निम्ति, जोगावट गर्नको निम्ति, उहाँको खानपिनको जोगावट गर्नको निम्ति यो 1 लाख रुपियाँ अब हेम थापाज्यूको तर्फबाट जो प्राप्त भएको छ।
हामी यही नै
र म पुण्य गौतमले यो 1 लाख रुपियाँ अब हाम्रो तामाङजीलाई,
आइतबार पठाउँछु।
के तामाङ रे हाम्रो प्रकाश तामाङजीलाई हामी आइतबार, मैले आइतबार प्रकाश तामाङजीको खातामा यो 1 लाख रुपियाँ सहयोग स्वरूप हालिदिनेछु।
प्रकाश तामाङ। हस् हस्, thank you sir.
धन्यवाद सबै मिडियाकर्मी साथीहरू।